नेपालमा रोजगार छैन, विदेशमै जानुपर्छ भन्ने मान्यता र सोचलाई तोड्दै यी युवा गरे के हुँदैन र गरे नेपालमै सुन फल्छ भन्ने उदाहरण दिँदै लामो समयसम्म विदेशमा दुःख गरेका यी युवाको सफलताको कथा आजको अङ्कमा। विदेशमा मासिक 1 लाखसम्मको तलब छोडेर आफ्नै माटोमा यस्तो व्यवसाय गर्दै मिनिमिल, बाख्रा पालन, सुँगुर पालन, माछा पालन र भैँसी पालन गर्दै भन्छन्, अब विदेश जाँदैन, म यहीँ सन्तुष्ट छु।
हजुर
तपाईँले जुन यत्रो लगानी गरे भन्ने कुरा गर्नुभयो, लगानी चाहिँ कति गर्नुभयो?
हजुर। 35 लाख जति चाहिँ मैले लगानी गरेको छु।
माछा पालन, बाख्रा पालन, सुँगुर पालन अनि मिल सिल लाएर हो 35 लाख रुपियाँ लगानी यहीँ गर्नुभएको छ।
माछा बुङ्गुर अनि सुँगुर यिनी भैँसी यिनी चाहिँ मिलको हजुर सबै टोटल अनि खोर बनाएको हजुर 35 लाख रुपियाँ चाहिँ मैले चाहिँ लगानी गरेको छु।
सन्तुष्ट हुनुहुन्छ?
हजुर सन्तुष्ट एकदम मेरो।
व्यवसाय गर्न कति लगानी, कति आम्दानी गर्न कति सहज, स्थानीय सरकार कुनै संस्थाबाट कति अनुदान र कति चुनौती, के भन्छन् त जङ्गलमा बाख्रा चराउँदै गोठालो जाँदै गर्दा गरेको यो विशेष कुराकानी तपाईहरूको माझमा।
आदरणीय सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू सम्पूर्णमा नमस्कार। यति बेला हामी स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 7 को एउटा माथि जङ्गलमा छौँ। यो वार्ड नम्बर 7 र वार्ड नम्बर 5 को सिमानाको जङ्गल हो। आज भने हामी अलिक छुट्टै प्रकारको विषयवस्तु लिएर आएका छौँ, सफलताको कथा लिएर आएका छौँ। स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 7 निवासी लालमान घरती मगरको एउटा सानो कथा लिएर आएका छौँ। उहाँ विगत झन्डै झन्डै 18 वर्षसम्म विदेशमा काम गर्नुभयो, विदेशमा रगत र पसिना चुहाउनुभयो, स्वदेशमै पनि विभिन्न पेसा व्यवसायहरू अँगाल्न सक्छौँ भन्ने एउटा सानो उदाहरण लालमान घरती मगर हुनुहुन्छ। आउनुहोस् हामी लालमान घरती मगरसँगै कुरा गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
हजुर
तपाईँ यो जङ्गलमा के गर्दै हुनुहुन्छ अब समग्रमा बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर मेरो चाहिँ के भन्छ अहिले चाहिँ मेरो चाहिँ बाख्रा चाहिँ मेरो चाहिँ 35वटा बाख्रा छ के अनि त्यसलाई चाहिँ मैले चाहिँ रेगुलर चाहिँ के भन्छ घरमा चाहिँ 3-4 भारी चाहिँ मैले चाहिँ घाँस चाहिँ काट्नुभन्दा चाहिँ मैले बाख्रालाई टाइम पास हुने चाहिँ एक्सर्साइज पनि हुन्छ, आफूले पनि हुने भयो।
हजुर, ए समग्रमा भन्न पर्दाखेरि तपाईँ चाहिँ बाख्रा पालन गर्नुभएको छ र बाख्रा लिएर जङ्गलमा आउनुभएको छ।
त्यसले चाहिँ म चाहिँ गोला बाख्राको हजुर लिएर जङ्गलमा चाहिँ गोला चाहिँ आइरहेको छु।
कति बजी आउनुहुन्छ बिहान?
म चाहिँ बिहान चाहिँ 11:30 बजे मैले चाहिँ घरबाट चाहिँ फुकाउँछु। 11 बजीसम्म चाहिँ मेरो चाहिँ के भन्छ ड्युटी चाहिँ के भन्छ माछालाई हेर्नुपर्छ, अनि त्यो बुङ्गुरको चाहिँ खोरहरू चाहिँ सोर्नुपर्छ, अनि त्यसपछि चाहिँ पानी तताउनुपर्छ, अनि मिल दाना चाहिँ पिस्नुपर्छ, मान्छे पनि आउँछन्, मिल पनि राखेको छु।
साढे।
त्यसले चाहिँ म चाहिँ एकदम खुसी छु हेर्नुहोस्।
ए पशुपालन र कृषिमा रमाउनु भएको छ।
हजुर एकदम खुसी छु। तर चाहिँ के भन्छ हजुर विदेशमा म चाहिँ के भन्छ टेर्ला भने चाहिँ ड्राइभर चाहिँ मैले चाहिँ के भन्छ काम गर्थेँ।
विदेशमा पनि काम गर्नुभयो होइन? विदेशमा के काम गर्नुभयो र कति कमाउनुहुन्थ्यो?
त्यसमा म चाहिँ के भन्छ इन्टरनेसनल गाडी मैले चाहिँ के भन्छ साउदीबाट मैले चाहिँ कतार, कुवेत, तपाईँको चाहिँ यो के भन्छ बहराइन, यिनी चाहिँ सबै देशमा मैले चाहिँ इन्टरनेसनल गाडी चाहिँ मैले चलाएको, सामान चाहिँ पठाउने आजाद गर्ने मान्छे व्यक्ति पनि मेरो 80,000 चाहिँ मेरो पर्थ्यो मैले।
तलब चाहिँ कति थियो तपाईँको? 80,000 रुपियाँ तलब छोडेर, 80,000 नेपाली तलब छोडेर अनि कृषि पेसामा लाग्दाखेरि कस्तो खालको महसुस भएको छ?
हजुर अहिले मलाई चाहिँ के 80,000 भन्दा मैले चाहिँ के भन्छ महिनामा मैले चाहिँ भैँसीबाट चाहिँ मेरो चाहिँ के भन्छ दुध बेचेर पनि चाहिँ मेरो चाहिँ तकरिबन त्यसमा नि फाइदा छ, अनि बुङ्गुरबाट नि फाइदा छ। मेरो चाहिँ बाख्रा छ, बाख्राले अहिले चाहिँ मैले तत्कालै चाहिँ भर्खर सुरुवात गरेको पोहोर चाहिँ मैले श्रीपञ्चमीको दिन चाहिँ मैले चाहिँ यो बाख्रा चाहिँ के भन्छ यो दाङ जिल्ला वार्ड नम्बर 2बाट चाहिँ लिएको र चाहिँ यसले चाहिँ के भन्छ मलाई चाहिँ के भन्छ अहिले चाहिँ अलिकति चाहिँ असर किन पऱ्यो भने चाहिँ मैले चाहिँ ठुलो माउ लिएर आएको होइन, भर्खरको चाहिँ के भन्छ बेलनको लागि बोका पनि ल्याएको थिएँ, अनि बर बाख्रा चाहिँ ल्याएको कारणले भर्खर चाहिँ पट्याङ्ग्रीबाट चाहिँ नानीहरू चाहिँ ल्याएको थिएँ। अनि त्यसको ओजनको किसिमले चाहिँ 800 रुपियाँ किलो पर्थ्यो। अनि त्यसमा चाहिँ मैले चाहिँ माउहरू ल्याउन सकिनँ, म चाहिँ आयो स्रोतले चाहिँ गर्दाखेरि क्षमता नभएको कारणले मैले चाहिँ बच्चाहरू ल्याएको थिएँ। त्यसले मलाई चाहिँ के भन्छ अहिले मान्छेले भन्छ अब खै बच्चा पाखान खै त्यत्रो लगानी गऱ्यो खै के बाखा भनेर भन्छन्। तर चाहिँ मलाई के भन्छ त्यसले त मेरो घरमा चाहिँ के भन्छ भैँसी गोरु भेडा बाख्रा थियो मेरो पास, तर त्यसले चाहिँ मेरो घरमा चाहिँ काम गर्ने मान्छे धेरै नभएको कारणले जग्गा चाहिँ हजुर हजुर
लालमानजी एकैछिन है, तपाईँले जुन यत्रो लगानी गरे भन्ने कुरा गर्नुभयो, लगानी चाहिँ कति गर्नुभयो?
हजुर मैले चाहिँ तपाईँको चाहिँ 35 लाख जति चाहिँ मैले लगानी गरेको छु।
माछा पालन, बाख्रा पालन, सुँगुर पालन अनि मिल सिल लाएर हो 35 लाख रुपियाँ लगानी यहीँ गर्नुभएको छ।
माछा बुङ्गुर अनि सुँगुर यिनी भैँसी यिनी चाहिँ मिलको हजुर सबै टोटल अनि खोर बनाएको हजुर 35 लाख रुपियाँ चाहिँ मैले चाहिँ लगानी गरेको छु। हजुर सन्तुष्ट एकदम।
सन्तुष्ट हुनुहुन्छ?
मेरो चाहिँ के भन्छ पहिले चाहिँ मेरो चाहिँ जग्गामा चाहिँ तपाईँको चाहिँ मल पनि पुग्दैन थियो, अहिले मेरो चाहिँ बाख्रा छ नि त्यसले चाहिँ मलाई चाहिँ के भन्छ त्यसको चाहिँ वितरण गर्न नसके पनि मलाई के भन्छ मलले पनि चाहिँ के भन्छ मेरो चाहिँ के भन्छ गहुँ तिनी मकै हुन्छ नि, त्यसले चाहिँ मलाई के भन्छ खरिद्नु परेको छैन, समस्या छैन।
मैले
आदरणीय दर्शकवृन्दहरू, उहाँले चाहिँ उहाँको भनाइअनुसार आत्मस्वाभिमानको लागि आफ्नो इज्जत र आफ्नो मर्यादाको निमित्त म विदेशको गुलामी होइन, म देश स्वदेशमै बस्छु भन्ने गर्नुभयो।
हजुर
कस्तो खालको एउटा चाहिँ कस्तो खालको आत्मस्वाभिमान खोज्नु भएको छ भनौँ न,
मैले त के भन्छ जति पनि चाहिँ नेपाली छौँ हामी चाहिँ आफ्नो चाहिँ मातृभूमिमा बसेर जस्तो कि जाँड खान्छन् मान्छेले, जाँडको के भन्छ छोक्रा चाहिँ के भन्छ हामीलाई दिन्छ, उनले रस खा हुन्छन् अरूको गुलामी काम गर्दाखेरि, उदाहरण इक्जाम्पलको लागि।
यो एउटा उदाहरण हो।
तर के भन्छ हामीले चाहिँ जब चाहिँ हामीले कमाइ गर्छौँ भने आफ्नै हातमा छ हाम्रो कमाइ छ, हामीले मिहिनेत गरौँ जति गर्न सकिन्छ, रस पनि आफै छोक्रा पनि आफै, धेरै फाइदा छ हेर्नुहोस्।
रस पनि आफै, छोक्रा पनि आफै आफै भने रस अरूलाई दिनु परेन।
र दिनु परेन के पऱ्यो, टेन्सन पनि छैन के पनि छैन, कसैको दबाबमा पनि हजुर अर्को दबाउनु पनि पऱ्यो, गाली खानु पर्छ, हजुर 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 आफ्नै हजुर हजुर मालिक भन्दाखेरि के भन्छ मिहिनेत गर्नुपर्छ, उहाँ पनि मिहिनेत नगरिकन उसले चाहिँ तनखा दिने कुरो पनि भएन गएर हामी चाहिँ के भन्छ यहीँ हाम्रो चाहिँ यहीमा यो हाम्रो चाहिँ स्वदेशमा चाहिँ जे चिज पनि छ हामी जानकी राइटसँग छौँ, छोरी छोराहरूसँग छौँ, गाउँहरू छन् हाई हेलो गरिरहनु पाइएको छ।
हो, विदेशमा अर्को दमनमा गरेर विदेशमा अर्काको चाहिँ दबाबमा परेर काम गर्नु पर्दैन, अब आफै मालिक आफै नोकर सबै आफै।
तर चाहिँ उहाँ चाहिँ के भन्छ एक दिनको फ्राइडेको दिन चाहिँ के भन्छ छुट्टी हुन्छ, त्यही पनि छुट्टीको टाइममा पनि ड्युटी जा भनेर भन्छ हेर्नुहोस्। तर चाहिँ त्यस्तो त्योभन्दा दमन गर्नुभन्दा आफ्नो चाहिँ के भन्छ एक नेपालमा छ हामीले गर्न सक्नु पऱ्यो कि
नेपालमै केही गर्न सकिन्छ, नेपालमै बसेर पनि हामी केही गर्न सक्छौँ, नेपालमै बस्ने र नेपालमै चाहिँ हामी आम्दानी राम्रो गर्न सक्छौँ भन्ने एउटा उदाहरण हुनुहुन्छ लालमान घरतीज्यू।
सकिन्छ, तर गर्न सक्नु पऱ्यो। हजुर
उहाँका कुराहरू हामी सुनिरहँदाखेरि हामी विदेशको गुलामी होइन, हामी चाहिँ स्वदेशमै बसेर केही गर्नुपर्छ, आत्मस्वाभिमानको लागि आफ्नो इज्जत र मर्यादा पनि हुन्छ र आफ्नो मूल्यको लागि भए पनि हामी चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि आउनुभएको छ। र यो सँगसँगै अर्को कुरा के जोडिन्छ भने हामी विदेशमा रगत र पसिना बगाइरह्यौँ भने त्यो रगत र पसिनाको मूल्य विदेशले लिने हो र त्यो विकास र समृद्धि विदेश हुने हो। तपाईँ अब नेपालको विकासको निमित्त लाग्दै हुनुहुन्छ, म त्यो बुझ्छु।
हजुर म चाहिँ उदाहरण पनि दिन सक्छु। यहाँ मेरो फौजी हुनुहुन्छ, यहाँ 40 वर्ष चाहिँ इन्डियामा चाहिँ सर्भिस गर्नुभयो, अहिले चाहिँ यहाँ चाहिँ 77 वर्ष बस्नु भएको छ। यी हेर्नुहोस् लौरो बोकेर चाहिँ के भन्छ गोला हिँड्नुहुन्छ, यहाँलाई के भन्छ माया छ नि, यहीँ छ भनेर चाहिँ यहाँले चाहिँ मायाले हेर्नु,
मायाले गर्दा हिँड्ने छ, हिँड्ने छ
मायाले गर्दै हिँड्यो,
दया माया
हजुर।
स्वदेशको मायाले गर्दा।
हजुर, बाख्रा पालेपछि खेतीमा मल हाल्न पाइयो, खेती उब्जन हुन्छ। त्यही भएको हुनाले म बाख्रा गोला हिँड्छु हजुर। खुट्टामा मेरो बाई बनाएर हिँड्न सक्दैन।
असर पनि छ हेर्नुहोस्।
ए, अनि अब अर्को कुरा लालमान घरतीजी, तपाईँले जुन यो गरिराख्नु भएको छ, आम्दानी चाहिँ कतिको भइरहेछ अब अहिलेको आम्दानीकै कुरा जोड्यो?
हजुर आम्दानीको लागि चाहिँ कुरो गर्ने भने चाहिँ म चाहिँ अहिले चाहिँ सन्तोष चाहिँ के छु भने एक वर्ष मैले चाहिँ के भन्छ पट्याङले चाहिँ बाख्राहरू चाहिँ ल्याएको थिएँ, सानोहरू माउहरू चाहिँ ल्याएको होइन, तर लोकल चाहिँ कस्टिङवाला बाख्रा चाहिँ मैले चाहिँ पालेर चाहिँ दिनले पनि पाएको छैन, मैले वितरण गर्न चाहिँ पाएको छैन। तर मैले चाहिँ अहिले चाहिँ के भन्छ माछाबाट अनि बुङ्गुरबाट तपाईँको मिलबाट ए छ नि, मैले चाहिँ एक ठाउँबाट घाटा नोक्सान भयो भने एक ठाउँबाट फाइदा हुन्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
जीविकोपार्जन तपाईँको भइरहेको छ, पेसा तपाईँले चाहिँ धेरै अँगाल्नु भएको छ।
हजुर भइरहेछ।
त्यसो भए एउटा मिल अब गाउँमा चाहिँ कुटानी पिसानी पनि गर्नुहुन्छ होइन, कुटानी पिसानीबाट पनि आउने भयो, दुध पनि बेच्न पाइयो, बाख्रा छ, सुँगुरहरू छन्, कुखुरा पनि पाल्नु भएको छ।
हजुर अँगाले हजुर भैँसी छ, दुना भैँसी छ। हजुर हजुर दुध पनि वितरण गरिरहेको छु भैँसीबाट। हजुर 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 हजुर
यी सम्पूर्ण कृषि पेसाबाट एकपट्टिबाट नभए एकपट्टिबाट हुन्छ भने जीविकोपार्जन चलेकै छ।
हजुर चलिरहेको छ। मेरो छोराछोरीले के भन्छ पढेका छन्, बोर्डिङमा पढ्छन्, उनी खुसी छन्, श्रीमती खुसी हुनुहुन्छ, आमा बुवा खुसी हुनुहुन्छ। उहाँहरू चाहिँ हामीले चाहिँ त्यही मिलबाट भए पनि हामीले चाहिँ के भन्छ माछा मासु खाछौँ, फिसहरू तिरिरहेछौँ, कपडाहरू चाहिँ ल उ गरेका छन्। हामीले गर्नु कारण त्यही त हो नि।
अब एउटा कुरा जय लालमानजी, नेपालमा नेपाल सरकारले, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ एउटा के नीति ल्याइरहेको छ भने किसानहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, किसानहरूलाई उत्साह दिनुपर्छ, किसानहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर विभिन्न किसिमका सङ्घ संस्थाहरू सरकारले अनुदान दिने कार्यक्रम चलिरहेका छन्।
हजुर हजुर हजुर
तपाईँले कहीँबाट कस्तो अनुदान पाउनु भएको छ?
हजुर अनुदान भन्दाखेरि चाहिँ के भनेपछि मैले चाहिँ यो चाहिँ अहिले नगरपालिकाले चाहिँ यो धान कुटानको लागि, गहुँ कटिङलाईको लागि, अनि त्यसपछि चम्पा भन्छ, तिनी चाहिँ के भन्छ वितरण गरेको थियो क्या। मैले चाहिँ ऊ चाहिँ यो चम्पा चाहिँ पाएको हो। अब झुट बोल्नु बाख्रा हजुर अनुदान भन्ने चाहिँ के भन्छ चम्पाको लागि त्यही बाख्रा पालनबाट हो कि कताबाट चाहिँ मिल्यो, त्यही एउटा चाहिँ अनुदान भन्ने त्यही मात्र पाएको छु।
बाख्रा पालनको निमित्त अनुदान पाउनुभयो कि नै? ए, एउटा चम्पा पाउनु भएको छ,
चम्पा पाएको छु, त्यही पनि 0.5% तिरेर।
0.5% तपाईँले तिर्नु भएको छ।
हजुर तिरेछु। पहिला 80,000
अनि यो बाख्रा पालन, यति बाख्रा पालन गर्नुभएको छ, बुङ्गुर पालन, यो खोर निर्माण तमामको लागि कतैबाट एउटा चाहिँ अनुदान पाउनु भएको छ, तपाईँ आफै व्यक्तिगत।
हजुर खै आफ्नै व्यक्तिगत छ।
आदरणीय दर्शकवृन्दहरू, एउटा कुरा यहाँ पनि छ, हाम्रो नेपालमा तमाम अनुदानहरू बाहिरिरहेका छन्, यहाँ तमाम अनुदानहरू वितरण भइरहेका छन्। हाम्रो स्वर्गद्वार नगरपालिका प्युठानले पनि धेरै अनुदानहरू वितरण गरेको छ, प्रदेश सरकारले गरेको छ, केन्द्रीय सरकारले गरेको छ। तर ती अनुदान वास्तविक किसानतर्फ नगएर कतातिर ढल्किरहेका छन् है। एउटा पहुँचको भरमा एउटा चाहिँ एउटा शक्तिको भरमा, एउटा क्षमताको भरमा र एउटा नातागोताको भरमा जसले किसान पेसा गर्दैन है, एउटा चाहिँ यो व्यवसायीकरण भन्दा पनि एउटा चाहिँ निर्वाहमुखी पेसा गर्नेहरूलाई अनुदान भएको छ र व्यवसाय गर्नेहरूलाई विशेष तरिकाले म यहीँ बसेर यहीँ गर्छु है, एक कृषि पेसा र पशुपालनबाट म अगाडि बढ्छु भन्नेहरूलाई स्थानीय सरकारले नदेखेको एउटा गुनासो जनताबाट पनि आएको छ र हामीलाई पनि त्यो महसुस भएको छ। यहाँ स्वर्गद्वार नगरपालिकाभित्र के कस्ता किसानहरू छन्, कसलाई चाहिँ अनुदान दिनु पर्थ्यो भन्ने कुरा एउटा अलि विशेष तरिकाले गहन अध्ययन गरेर अनुदान कसको लागि ठिक छ, कसको लागि ठिक छैन, कसले चाहिँ के गर्न खोजिरहेको छ, यो योजनाबद्ध तरिकाले दिनुपर्ने स्थानीय सरकारलाई हामीले यो पनि बारम्बार अनुरोध गरेका छौँ, फेरि पनि अनुरोध गर्छौँ। संस्था तथा स्थानीय सरकार भन्नेले हाम्रो मान्यता तपाईँले अहिलेसम्म अनुदान पाउनु भएको छैन यो च्याम्पा बाहेक।
हजुर,
ए अनि परिवारको काम त राख्नु भएको छ कि तपाईँ आफै काम गर्नुभएको छ?
हामी चाहिँ के भन्छ घरमा चाहिँ काम गरेका छौँ। अब चाहिँ बुवा हुनुहुन्छ, बुवाले चाहिँ के गोरु चाहिँ भेडा चाहिँ लगेर जानुहुन्छ के र। अनि त्यसपछि आमाले घरमा चाहिँ अब चाहिँ केटाकेटीहरूलाई चाहिँ नास्ता पानी चाहिँ स्कुल पठाउँदाखेरि चाहिँ खानापानी चाहिँ तयारी गर्नुहुन्छ, मलाई पनि। अनि म चाहिँ बिहान चाहिँ म चाहिँ बिजी चाहिँ हुन्छु। अनि श्रीमतीले चाहिँ म चाहिँ कोही यताउता चाहिँ हिँड्नु पऱ्यो भने श्रीमतीले चाहिँ कहिले कसो चाहिँ गोला जाने यताउता चाहिँ काम गर्छ के र। त्यही हो, मैले चाहिँ मान्छे चाहिँ लगाएको छैन, हामीले परिवारले हामी चाहिँ व्यक्तिगतले चाहिँ गरिरहेको छौँ।
मान्छे लगाउनु भएको छैन, जस परिवारले गरिराख्नु भएको छ, सम्पूर्ण परिवारले आफ्नै तरिकाले काम गरिरहँदाखेरि मान्छे पनि राख्नु भएको छैन, आफ्नै मेहनत र परिश्रम आफ्नै घर परिवार उहाँहरूले जीविकोपार्जन गर्नुभएको छ। छोराछोरीलाई निजी विद्यालयमा पनि बोर्डिङमा पनि पढाउनु भएको छ, शिक्षा दीक्षा पनि दिनुभएको छ होइन।
हजुर हजुर,
अब कुनै पनि कमी कमजोरी तपाईँहरूले गराउनु भएको छैन र विदेशमा रगत र पसिना बगाउँदा पनि तपाईँले गर्ने यही हो भने अहिले स्वदेशमा गर्दा पनि यही काम गरिरहनु भएको छ।
त्यही हो सर, सेम टु सेम हो सर। त्यसको लागि चाहिँ अब चाहिँ विदेश पनि चाहिँ के भन्छ अब छोराछोरीको लागि चाहिँ हामीले चाहिँ यदि मिहिनेत गर्नु भने चाहिँ विदेश गएर चाहिँ पसिना बगाउने एउटै हो।
ए एकदम
र चाहिँ अहिले हामीले चाहिँ के भन्छ अब हामीलाई 5 मिनट पनि चाहिँ अलिक फुर्सद पनि मिल्दैन, श्रीमतीले पनि मलाई पनि। अब अहिले श्रीमती चाहिँ के भन्छ अब बाख्राहरू छन् जान्छन्, अरू चाहिँ बाख्राहरू चाहिँ खोरमा छन्, तिनीलाई चाहिँ घाँस काट्नुपर्छ। अनि भैँसीलाई फेरि चाहिँ घाँस पनि दिनुपर्छ, त्यसले फेरि दुध दिन्न होइन र।
दिन्न। हामी यो जङ्गलमै आएर पनि उहाँहरूसँग चाहिँ भलाकुसारी गर्ने मौका पाइयो। उहाँ आफ्नो गोठाला बाख्राहरूलाई लिएर गोठाला आउनु भएको थियो र त्यही गोठालालाई खोज्दै खोज्दै हामी माथि तापाकोटदेखि तलको एउटा जङ्गलमा आएर उहाँसँग भलाकुसारी गर्ने जमर्को गऱ्यौँ। अन्यत्र केही भन्नु छ तपाईँहरूले दाजुभाइलाई भने?
हजुर, अब चाहिँ मैले चाहिँ के भन्न सक्छु भने त्यही चाहिँ अब चाहिँ हुन त मान्छे चाहिँ त्यतिकै चाहिँ वैदेशिक चाहिँ रोजगार चाहिँ जाने चाहिँ अब चाहिँ खुसीले जाँदैन होला, आफ्नो चाहिँ समस्याले चाहिँ जान्छन्। तर चाहिँ के भन्छ ठिकै छ, अब चाहिँ आय स्रोत नभएर पनि चाहिँ व्यवसाय गर्न चाहिँ सक्दैन। अब नेपाल सरकारले भन्छन् भन्न त अब चाहिँ सहयोग गर्छु, यता गर्छु, ए गर्छु भनेर भन्छन्, खै गरे चाहिँ मैले देख्दैन के अरे। तर के भन्छ अब दिन्छन्, तपाईँको चाहिँ 5वटा बाख्रालाई पनि चाहिँ देखाएको छु मैले, 20,000 चाहिँ दिएका छन् तिनका।
देख्नु भएको छ।
अहिले चाहिँ तपाईँको चाहिँ एउटा बाख्रा पनि छैन, खोर पनि छैन, हेर्नुहोस्।
हो, हामीले भन्न खोजेको पनि यही हो, 5-6वटा बाख्रा पाल्ने र अनुदान लिने, अनि त्यो अनुदान लिएपछि अनुदान पचाउने, यो संस्कृति क्षमताको भरमा पहुँचको भरमा लिएको अनुदानहरू यसलाई चाहिँ निषेध गरिनुपर्छ र वास्तविक किसान को हो, कसले कृषि पेसा गरिरहेको छ, कसले वास्तविक पशुपालन गरिरहेको छ, यी मध्यनजर गरेर स्थानीय सरकारले यसलाई गहन अध्ययन गरेर मात्रै अनुदान वितरण गरोस्।
तर चाहिँ हाम्रो चाहिँ के हो भने अनुदान ल्याउने अहिले बाख्रा चाहिँ अहिले चाहिँ अनुदान चाहिँ के भन्छ। हजुर
यानि कि अनुदान मात्र नबनोस्, उसले सफलताको कहानी जन्माओस् भन्ने एउटा मिठो सन्देशसँगै तपाईँले यो चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका व्यक्तिहरूलाई यो मिठो सन्देश पनि दिनुभएको छ।
हजुर
तपाईँको व्यवसायको अझै पनि सफलताको शुभकामना लालमान घरतीजी, धन्यवाद छ।
हजुर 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 सर, हजुर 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 सर।
यो जङ्गलमा आएर पनि बाख्राको हेर्दै हेर्दै गर्दा हामीले समय दिनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद। अझै यो उहाँलाई विशेष धन्यवाद दिँदै म अझै विशेष धन्यवाद दिन चाहन्छु। प्राविधिक रूपबाट मलाई निकै मिठो सहयोग गर्नुभएको छ क्यामेराम्यान तथा सम्पूर्ण एडिटिङबाट पदम विष्टज्यूले, पदम विष्टलाई पनि विशेष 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 धन्यवाद दिँदै म तपाईँहरूको आफ्नो साथी झेन्द्र प्रसाद भण्डारी पनि यो सानो कार्यक्रमबाट अहिले भने बिदा माग्छु। फेरि पनि अरू कुनै यस्तै कहानी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। पदम विष्ट र म अर्थात् स्वर्गद्वारी खबर .com परिवार त्यतिन्जेलसम्मको निमित्त अहिले हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।